मेरो कविताको शीर्षक सन्देह। अलि धेरैपल्ट वाचन गरेको कविता हो, तैपनि मैले यही वाचन गर्न लागेको छु। सन्देह। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। यी बादलका अनेक चित्रहरूले कोरेका सुन्दर कोलाजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा झैँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कुनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर। तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि पनि सन्देह गर। पग्लँदै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवव्रतको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्मी कथाहरूमाथि सन्देह गर। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रा सहयात्री। सुकरात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् तिम्रा सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मोपदेश, त्रिपिटक र कुरान नै होइनन् अन्तिम सत्य। न ब्रह्म सत्य हो न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर, मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। सन्देहको ईश्वर रच्ने मेरो यही कवितामाथि पनि सन्देह गर। म अविरल गर्छु सन्देह आफ्नै ब्रह्ममाथि पनि, जसरी माटोले हरेक पटक गर्छ आफ्नै गर्भमा रोपिएको सद्बीजको परीक्षा। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।